हेलो गाइज, चिन्नुभयो होला उहाँ चाहिँ।
चिन्नुभयो होला सबैजनाले मलाई।
मैले त चिनेको छैन, को हो तिमी?
म पनि चिन्दिनँ, को हो तपाईँ?
तिमी को हो?
तपाईँ को?
तर अस्ति तिमीले मलाई चोर भनेर यस्तो बेइज्जत गर्यो, त्यही पनि तँ
त्यही भएर त पुलिसले पकडिकन कपाल देखाएको सबै।
त्यही भएर नचिन्ने भएर हिँडेको। तर चोर भने पनि त्यतिखेर चाहिँ भ्युज त्यसैमा गइरहेको थियो टिकटकमा होइन। अब चाहिँ नभन है त्यस्तो। अब चाहिँ कस्तो देखिरहेको छ भन त।
जोनी जोनी यस पापा भन्दै हिजो लाइभमा भनिरहेको थियो त।
यो जोनी सिंह भने चाहिँ को हो रिङ्सा?
इन्डियाको हिरो।
ए जोनी सिंह भने इन्डियाको हिरो हो। गाइज, जोनी सिंह भने इन्डियाको हिरो हो। मलाई चाहिँ थाहा छैन है, फेरि म एकदम सोझो मान्छे हो यो कुरामा। सबैले जोनी सिंह भन्नुहुन्छ, अनि को हो जोनी सिंह भनेर मलाई भनिदिनु पऱ्यो। रिङ्सालाई पनि थाहा छैन अरे जोनी सिंह।
तोबा तोबा तोबा, राम राम राम। अहिले के के भन्दै मान्छेहरूले के के भन्छ पो त त्यस्तो होइन।
के के भन्छ बेबी भनिदेऊ।
ए
के आयो चिन्नुहुन्छ अरे, को हो चिन्नुहुन्छ भन्नुभयो।
चिन्नु भयो त अरे हौ। लु एकछिन राख्नु।
हर्ली भन न। आज चाहिँ गाइज होइन, यो रिङ्सा चाहिँ हट भएर सेक्सी भएर आएको छ कि आम्मा, सहनै नसक्ने स्थिति आउला मेरो फेरि है, विचार गर है तिमी। तर म नारीलाई इज्जत गर्छु, सोझो छु म, केही गर्दिनँ।
सबैजनाले मेरो नयाँ युट्युब च्यानल खोलेको छ, गएर सब्सक्राइब हान्ने। ओके ओके, तपाईँ पनि हान्नु।
ओके, म चाहिँ गर्दिनँ।
गर्दिनँ अरे।
मेरो तालु कस्तो छ यसो मसाएर त।
मेरो 4 लाखको घडी कस्तो
कहाँबाट कताबाट उठायो, कुन बजार फुटपाथ? 2-4 हजार, 200-400।
यो बाहिरबाट ल्याएको है गाइस।
हामी कहाँ छौँ भन्नु त, के खान आएको छौ
चिया खान आएको गाइस, चिया खान यहाँ ल्याउनु त। स्पोन्सर चाहिँ हाम्रो गुरु दाई हो होइन, जहिले पनि मलाई चिया खुवाउने ठेका उठाउनु भएको छ उहाँले।
आज चाहिँ? तर रिङ्साले खुवाउँछु भनेको चाहिँ होइन।
होइन, मैले अस्ति खुवाउँछु आउनु नि त भनेको थिएँ, अनि अस्ति आउनु भएन, अब आफै खुवाउनुहुन्छ अरे। अन्त अब आज हिजो मलाई कस्तो लाइभमा डाइलग दिइरहेको थिएँ, 1-2 कपले पुग्दैन, 3-4 कप भन्दै नि त आज साँच्चै 3-4 कपै खाएर जान्छु।
आज त 3-4 कप होइन, यो मान्छेले एक डेक्ची भए पनि पुग्दैन गाइस, त्यस्तो चिया खान्छ यार।
पुग्न त पुग्दैन र पनि अब खानु पऱ्यो नि त।
तर मेरो मायाले पुग्छ उसलाई। ओ हेर न यहाँ, हेर्न त, यसको अनुहार बिगाऱ्यो कि बरु मेरोमा अहिलेसम्म डिम्पल आएको छैन यार।
बुझ्ने कसले एकहोरो माया गरेर। मेरो त उयो भएर क्या लभ परेर, केटासँग त लभ परिन होला।
कोसँग? मैले अहिलेसम्म केही गरेकै छैन गालामा, के गरेर डिम्पल परेर? आज चाहिँ केही गर्छु कि गालामा?
म कस्तो राम्री भएर यस्तो देखाउ, तपाईँलाई भेट्ने हेरेर कस्तो राम्रो, यस्तो यस्तो देखाउनु त।
त्यही मसँग भेट्ने हेर्नु त गाइस कस्तो मलाई भनेपछि होइन, म पनि खत्रै हो नि मान्छे है। म कस्तो भइरहेको छु भन्नु
नराम्रे
गाइस। मड्का चिया नि आइसक्यो होइन, रिङ्सा नि आइसक्यो, रिङ्साको क्युबनेस नि आइसक्यो। त्यहाँभन्दा मलाई अरू के चाहिन्छ र?
कोही आइसक्यो अरे रिन्साको। यहाँ वरिपरि चाहिँ नरिवल हालेर दिँदो रहेछ।
तर नरिवल भन्दा त तिमी नै राम्रो यार। नरिवललाई खान मनै लागेन मलाई त अरू नै। ओ के गरी खाएको त्यो द्याट पुरै दारू पानी जसरी घ्वाँट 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 हानिदिन्छ यार यो त।
चिया खान सिक्न आउनु होला मसित। अन्त नि
मलाई चाहिँ चाट्न मनपर्छ है
बेउरा पनि चटाउँदै नै छ नि त होइन।
चिया भएर। नेगेटिभ नबुझ नि यार, लास्ट जे पनि नेगेटिभ बुझ्ने यार।
यो ब्याग चाहिँ मैले किन बोकिरहेको होला नि?
देखाउन मैले यति महँगो ब्याग किनेको, यति यति यस्तो यस्तो छ भनेर देखाउनै हो।
होइन होइन नि।
एब्सोल्युटली सही हो, देखाउन हो।
अन्त नि होइन, मैले के भन्न आँटेको थिएँ भन्नु पनि दिँदैन हौ।
अहिले घडी पनि देखाइसकेँ। I love you भन्न आँटेको थियो कि नभन्नु, त्यस्तो हुँदैन यहाँ, भन्नु हुँदैन त्यस्तो।
अब जिन्दगीको गोरेटोमा चिया खाँदै गफ गर्न कसलाई रमाइलो लाग्छ? रमाइलो लाग्ने जति चाहिँ यहाँ आउनु होला, हामीसँग गफ गर्दै चिया खान पाउनुहुनेछ तपाईँहरूले। स्पोन्सर चाहिँ तपाईँहरू आफै हो भने किन
पाउनुहुन्न, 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 पाउनुहुन्न। सबै रिङ्साले चियै खाइदिन्छ, कहाँबाट खानुहुन्छ? हेर्नु त, घ्वाट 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 सकिसक्यो। ओए हेर्नु त गाइस, पुरै टोकिदियो यार यसले त।
केही टोकेको खान मैले।
यसको त आम्मा, ऊ माटी खाइदिन्छ यार यो त। मैले यस्तो मान्छे फर्स्टचोटि देखिरहेको छु यार। नमुना नमुना बनायो।
Thank you so much for watching guys, bye bye. चिया खाइसक्यौँ हामीले।
मलाई नि टोकिदेऊ न यार त्यसै गरी।
के?
खाँदा होइन,
माटो टोकेर के मजा होइन, मलाई टोक्नुको मजा छ।
यस्तो हो गाइज, तपाईँहरू जहिले पनि मटका चिया खान जानुहुन्छ भने चाहिँ साइडमा यति चाहिँ टोक्नु होला होइन। त्यो खान निल्नु ननिल्नु तपाईँहरूको ठाउँमा छ, तर यो टोक्नु चाहिँ टोक्नु होला, फेरि रियुज हुँदैन त्यति भएपछि। नत्र कति ठाउँमा चाहिँ मैले देखेको छु क्या, यो मटका अब जस्तै हामीले खाइसक्यौँ होइन, यही पखाल्यो अन्त फेरि यसमै अरूलाई पनि दिन्छ नि त, अन्त त्यही भएर
त्यस्तो चाहिँ गर्दैन होला।
होइन, कति ठाउँमा गर्छ क्या, त्यही भएर।
यो मान्छेलाई अब के भन्नु भन्नु त, के भन्नु छ हो यार। मेरो अलिअलि भएको इज्जत जाने भयो गाइज यार आज।
तपाईँको इज्जत चाहिँ कहाँ थियो?
अलिअलि थियो गयो यार, छ्या गयो इज्जत। मेरो नि टोक्देऊ ल, टोक्देऊ न, टोक्देऊ।
आफ्नो आफ्नै टोक्ने।
मेरो चाहिँ टोक्न मानिन रिङ्साले।
कस्तो कुरा हो र, मेरो चाहिँ टोक्न मानिन रिङ्साले। What do you mean? Shut up.
यो भने माटो भनेर नेगेटिभ नबुझ नि यार।
यहाँ आयो
मेरो टोक्न मान्नु भन्दैमा नेगेटिभ बुझ्नु बस्छ तिमीले, जे कुरा नेगेटिभ बुझिदिने।
पोजिटिभ तपाईँको सोच भए पो न सोच छ न अनुहार छ क्या पोजिटिभ हो कि होइन भन्नु त गाइस, न पोजिटिभ अनुहार छ, अनुहारले पनि दिँदैन क्या तपाईँलाई पोजिटिभ सोच। तपाईँले राम्रै कुरा गर्दै हुन्छ भने पनि मान्छेले नेगेटिभतिर बुझ्छ क्या। अनि
मलाई मन पराउने मान्छे कति छ भन्ने कुरा मलाई थाहा छ होइन। मेरो प्यारो मित्र
जोनी जोनी यस पापा भएर मन पराएको तपाईँलाई
यसले खालि मलाई जोनी सिंहसँग दाँत दिन्छ यार,
होइन। हिजो लाइभमा आएको थियौँ कि 7 बजी, अनि सबैजनाले त्यसै भनिरहेको थियो, म त त्यस्तो केही गर्दिनँ।
खालि जोनी सिंहसँग दाँत दिने यार मलाई यार। यसले को हो यो जोनी सिंह भने को हो मलाई भन्नु पऱ्यो। जोनी सिंह भने को हो? तिमी चिन्छौ रिङ्सा? तिमीले हेर्छौ जोनी सिंह?
के होइन, मैले होइन होइन हिन्दी फिल्ममा देखेको थिएँ, तपाईँ जस्तै तक्ली थियो क्या।
तिमीले पक्कै हेर्छौ जोनी सिंह। तिमी हिँड्दै ओ my God, मलाई चाहिँ केही नगर ल, तोबा तोबा तोबा, म त बच्छु नि आज गाइज। रिङ्साले मलाई केही गर्दिनँ।
के गर्नु म तपाईँलाई के भने चिया, म बिचरा कोमल नाच
मलाई थाहा छैन, म एउटा छोरो मान्छे भएर जोनी सिंह भनेको को हो थाहा छैन।
थाहा थिएन। तपाईँले अस्ति हिजो भन्दै हुन्थ्यो त, अनि 7 क्लासमा पढ्दैदेखि चिनेको त्यसलाई भनेर।
7 क्लासमा म कति सानो हुन्छु, मेरो त्यता ध्यान जान्छ त केटीप्रति, त्यो प्रति ध्यान जान्छ मेरो गाइज।
केटी हौ जोनी सिंह भनेको, सङ भन्नाले
जोनी सिंह भनेको केटी हो, तपाईँ आफै भन्नु त।
हो क्या?
तिमी केटा हो,
होइन हो अलिकति
किन त्यस्तै छ र?
होइन गाइस, तपाईँहरू किन त्यस्तो सोच्नुहुन्छ, त्यस्तो केही होइन। मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन, जे पायो त्यो चाहिँ भन्ने होइन, तर मलाई त यस्तो भन्यो भने त अनि चित्त दुखिहाल्छ क्या।
तिमी आफै त्यो आऊ छोरा सानो आऊ,
लु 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 परे छैन, काहीँ नभएको माया पो देखाएर
नरिसाउ नरिसाउ तिमी यार। गाइज मेरो साथी हो, हामी मेरो फ्रेन्ड हो, अरू केही नै होइन, त्यस्तो केही छैन। हामी बिच फ्रेन्ड, जस्ट फ्रेन्ड, नेगेटिभ नबुझिदिनु होला गाइज।
फ्रेन्ड हो।
सोच भनेको राम्रो गर्नुपर्छ।
बहिनी भन्नु नि, फ्रेन्ड भन्दा त बहिनी भन्नु नि अलिकति ठिक हुन्छ होला।
बहिनी भन भने त फेरि पाप लाग्छ मलाई गाइज, बहिनी चाहिँ भन्दैन।
किन?
कहाँ बहिनी भनेर हुन्छ त, बहिनी भने पाप लाग्दैन र।
ल ठिक छ, त्यो तर्क
जोडी मिलाएको छ छैन, जोडी मिलाएको छ छैन भन न।
म चाहिँ कसरी भन्नु हौ? यहाँनिर हामी अब 3टा जज राख्दैछौँ, जोडी मिलेको छ कि छैन
ल गाइज जोडी मिलेको छ छैन कमेन्ट है सबैजनाले। रिङ्सा र मेरो भ्लगको लागि जोडी मिलाएको छ छैन? हामी रियल जोडी होइन नि फेरि, भ्लगको लागि, टिकटकको लागि,
भ्लगको लागि, तपाईँहरूको मनोरञ्जनको लागि हामी जोडी।
तपाईँहरूलाई रमाइलो गर्नको लागि। तपाईँहरूले भ्लग चाहियो अर्को रिङ्सासँग भन्नुभएको थियो, रिङ्सासँग तपाईँको चाहिँ कुरा मिल्छ, तपाईँहरूको दुवैजना उस्तै टाइपको हुनुहुन्छ, चुलबुले हुनुहुन्छ भनेर चाहिँ। अनि रिङ्साको चाहिँ अलिकति दिमागले अझ काम गरेको छैन, अनि त्यहाँपछि दबाई खुवाउनु गुरु पनि भन्दै हुनुहुन्थ्यो कतिजनाले।
ल त्यस्तो चाहिँ पनि भन्छ
अनि तपाईँ रिङ्सालाई एकताल हस्पिटल लग्नु, अब उसलाई अब पाटनतिर यसो लग्नु पनि भन्दै हुनुहुन्थ्यो, त्यो पनि म पुरा गरिदिन्छु तपाईँहरूको इच्छा चाहना।
हो, त्यस्तो भन्ने मान्छेले।
हो नि, तिमी म बोल्दा यसो यसो गर्छु अनि मान्छेले भन्दैन त। रिङ्सालाई पाटन लानु
त्यो त मैले जिस्काएको त कसरी यति गर्दै पाटन लाने हो र?
तपाईँहरूले अब नभनिदिनु रिङ्सालाई, पाटन म लान्छु कुनै दिन यही बाटो बाइकमा।
आफै चाहिँ जाने तर्कमा हुँदो रहेछ अनि मलाई लान्छु भनेर यहाँ सानो कति देखाउँदैछ। पाटन जाने किन जानु पाटन चाहिँ?
पाटन कस्तो टाइपको मान्छे जान्छ थाहा छ तपाईँहरूलाई? को जाला पाटन भन्नु त? म जान्छु त पाटन।
होइन होइन, म त त्यस्तो होइन है, म त रमाइलोको लागि मात्रै गरेको। तिमीहरूले त्यस्तो भन्छ भने त अहिलेदेखि म त फेरि यहाँ इमान्दार सोझो।
अहिलेदेखि तोबा तोबा इमान। फेरि यो मान्छे लाटी पनि हो, लाटी पनि हो, लाटा लाटीको ल्याङ्ग्वेज सबै बुझ्छे, यस्तो पनि बुझ्छे।
हामी त्यस्तो होइन होइन। के हो त्यो चाहिँ?
हातको इसारा हो, तिमीलाई म गालामा माया गर्छु भने हो, त्यो हो, त्यो भने यस्तो लिप्समा माया गर्छु भने हो त्यो चाहिँ।
होइन होइन, welcome back भनेको मैले चाहिँ होइन, गुरुजीलाई हल्का प्रब्लम छ त्यही भएर।
गाइज तपाईँहरूले कमेन्टमा त भन्नुभएको थियो रिङ्साले तपाईँ बोल्दाखेरि दाइ गर्छे, यो मान्छेलाई पाटन लानु भन्नुभएको थियो। गाइज म लान्छु पाटन।
म गर्दिनँ गाइस, जाँदिनँ Patan. Kathmandu is the best city.
साँच्ची मलाई पनि कहिलेकाहीँ त त्यस्तै लाग्छ गाइज, बिहान बिहान उठेर हेलो एभ्रिवान, हामी चाहिँ बिहान बिहान भ्लगमा छौँ।
त्यस्तो चाहिँ म कहिले पनि भन्दिनँ म। होइन, यहाँ चाया उडेर आयो है, चाया उडेर आयो।
के उडेर आयो रे? अरू त के के उडेर आउन सक्छ, तिमी चिन्ता नगर न। तर मेरो गालामा त तिमी वास्तै गर्दिनौ त यार, राम्रै छ त गाला, छैन?
तु मेरा
माया गरौँ गरौँ जस्तो लाग्दैन तिमीलाई?
लाग्दैन मलाई, कति पनि लाग्दैन त्यस्तो, त्यस्तो लाग्नु पनि हुँदैन।
के गरौँ गरौँ जस्तो लाग्छ तिमीलाई भन त?
हामी मलाई केही त्यस्तो लाग्दैन।
एकान्तमा घुम्न जान मन छ तपाईँसँग चाहिँ नभन है फेरि, म एकदम लजाउने शर्माउने केटा हो, भरे एकान्तमा गएर छोरी मान्छेले मलाई बर्बाद गरिदियो भने मेरो जिन्दगी डामाडोल भएन त गाइज।
छ्या, ए कत्रो लामो सोचायो त,
एकदम एकदम सोझो मान्छेको सोझै सोझ हो कि के गर्नु अब, संस्कारी सोझो मान्छे।
हेर त। तिमीहरूलाई म कति इनोसेन्ट लाग्छ होला है, त्यस्तो रिङ्साले गर्दैन। उहाँ सोध्नु न सोध्नु।
मलाई थाहा छ, म जस्तो पाएँ त्यस्तो छोरी मान्छेसँग सङ्गत गर्दिनँ नि त सानी। सङ्गत गर्छु जस्तो लाग्यो तिमीलाई?
ओरे सानी चिमोटेर ऐ, तर साँच्चै दुख्यो।
दुखेन मलाई, तिमीले मलाई त जे गर्दा पनि दुख्दैन। मेरो तालु हेर त, तालुमा कस्तो छ?
बाङ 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 बाङ।
यसै भिडियो हेर्छु भन्छ त गाइज।
ओइ त्यस्तो चाहिँ गर्दैन, के भनेको?
तर रिङ्साले अब यो तालु एक त मसारिदेऊ न,
ल त्यो क्यामेरा छ यहाँ, मसार्दै बस्ने त आएको त म।
म तिमीले मसारिदियो भने कहिले तालु काट्दिनँ म।
तालु काट्दिनँ, कपाल चाहिँ काट्नु नि, किन तालु चाहिँ काट्नु?
तिम्रो यादमा म कहिले कपाल काट्दिनँ। यहाँनिर रिङ्सा भनेर लेखेरै हिँडिदिन्छु म,
यहाँ चाहिँ लेखेर हिँड्नु नि।
त्यहाँ होइन अलिक तल,
कहाँ हो अलिक तल यता
यहाँनिर घाँटीमै रिङ्सा, अलिक तल त मिल्दैन मैले लेख्न, अब तिमीहरूले पनि मिल्दैन
हेर गाइस, मलाई चाहिँ गुरु ठिक लागेन सिधा भन्नुपर्दा। उहाँ कता कता के के गर्छु भन्छ, भोलिको दिनमा केही पऱ्यो भने म चाहिँ हेर फस्नेवाला छु।
होइन गाइज।
आजैदेखि है टाढा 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 लान्छु म
जाऊँ न त हिँड, कता टाढो जान्छु,
दुबईतिर।
जाऊँ हिँड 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 हिँड, जहाँ जान्छु भन्छु।
हिँड्नु उठिहालौँ।
नगरकोट जाने हो? कहाँ जाने?
जाँदिनँ हौ म दुबई जाने, मलाई दुबई जानु
नजाऊ दुबई। दुबई जाने? दुबई त जाने हो नि, दुबई जान जाने हो।
मलाई होइन दुबई गएर स्काई डाइभिङ गर्न मन छ होइन, अनि उहाँ पर गएर उयो के अरे बन्जी जम्प गर्नु मन छ।
उडायो सपना सबै हुरीले,
गुरु भोलिदेखि टाढा टाढा
दुबई जाने भन्छे, अब दुबई मैले पनि दुबई जाने जाने भन्छु।
होइन हौ, काम गर्नुलाई होइन हौ।
त्यही त दुबई जान जाने कि दुबई जाने भने होइन, त्यही त दुबई जाने, दुबई जान जाने कि।
ए त्यस्तो होइन
तिमी जहाँ जान्छौ बे, तिमी म जहाँ जान्छौ त्यहीँ जान्छु म, कहाँ लान्छौ भन त मलाई। त्यो डन्डीफोर के देखाएको कि पिटेर म
पिटेर म
ए गाइज। अनि
सो गाइस, हामीलाई चाहिँ निरन्तर डिस्टर्ब गरिरहेछ यो केटीले, र पनि हामी निरन्तर अगाडि बढेर तपाईँहरूको लागि भिडियो तपाईँहरूको सामु पुर्याउनलाई हामी अघि बढिरहेको छौँ।
हाम्रो ऋषि सर कता हुनुहुन्छ? पार्टनर खोजिरहेको छु यार। हेलो ऋषि सर,
तर मलाई साँच्चै कार्यक्रम चलाउनु पर्छ हामी एउटा।
डिम्पल पनि छ है गाइज मेरो, फेरि निस्किन्छ।
अस्ति नै इभा गिरीले भन्छ भन्दै भन्दै
इभा गिरीसँग भेट्न त मन लागेको छ। इभाजी, इभा दिदी बहिनी होला सायद तपाईँ मेरो।
छोड्नु अलिक यता ट्याप्प पारेर मिलौँ ल हामी।
ठ्याप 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 मिलौँ न,
त्यस्तो जे पाइ त्यो भन्नु हुँदैन।
जे पायो त्यो के गरी भन्नु, ठ्याप ठ्याप उसको डाइलग हो नि त, ठ्याप ठ्याप भनेको। मलाई मेरो सोच नेगेटिभ छैन है गाइज, म त्यस्तो
अनुहार मात्रै नेगेटिभ छ देख्दा, सोच चाहिँ एकदम क्लियर के छ, तक्लु छ।
अनुहारमा त्यस्तो के छ, के छ
तपाईँ तक्लु भएर जिन्दगी नै स्वाहा भयो क्या तपाईँको। ओम स्वाहा, तक्लु म स्वाहा, जोनी म स्वाहा।
त्यस्तो छ। जोनी जोनी भन्छ, म फेरि जोनी सिंहभन्दा कडा भइदियो भने रिङ्सा के गर्ली यार, रुन्छु होला यार, गुवा गुवा ती
ए यस्तो चाहिँ नभन्नु न छ्या।
बिचरा रुन्छौ तिमी? आज त साँच्चै राम्रै देखिरहेको छु तिमीलाई त।
त्यो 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 उयो के अरे, त्यस्तो नभन्नु न हौ।
कस्तो कस्तो नभन, त्यस्तै हो।
यस्तो मेरो आइफोन,
आइफोन थाहा छ मलाई,
गुरुको एन्ड्रोइड हो, लेभल मिल्छ मिल्दैन।
आइफोन आउँदै जोनी सिंहसँग कहाँ अरूको लेभल मिल्छ र?
जोनी सिंहको त तिनवटा क्यामेरा भएको आइफोन छ।
मेरो चारवटा, मेरो क्यामेरा चारवटा छ। आइफोन मेरो आउँदैछ, तर मलाई यस्तो फोनहरूमा सोख छैन, सोख छैन
हो, अघि भर्खर मलाई 2 लाख रुपियाँ देऊ न, म आइफोन किन्छु भनेको हो कि होइन भन्नु त।
गाइज। तर यो मान्छेले मलाई हेप यार, सोझो मान्छे जसले हेप, तर
तपाईँको मान्छे चाहिँ कसको मान्छे हो?
मेरो मान्छे हो तिमी।
होइन, कसको मान्छे हो र तपाईँको मान्छेले?
तर ओए तिम्रो त दारी पनि पलाइरहेको त के हो या जुगा?
म कहाँ? ए यो त नि बाहुन हो नि त, अनि म पलाइहाल्छ।
गाइज बाहुन छोरी मान्छे कसैको जुगा आउँछ त? मैले चाहिँ देखाएको छुइनँ है, मैले देखाएको छुइनँ। मैले चाहिँ बाहुन छोरी मान्छेको जुगा पलाएको देखाएको छुइनँ, अरू अरू पलाएको चाहिँ देखाएको हो मैले।
अनि त्यो जुङ्गातिर ध्यानै गएन होला, अरू अरूतिर ध्यान गएपछि कहाँ जुङ्गा हेर्ने फुर्सद हुन्छ त होइन गाइस?
ध्यान त तिम्रो पनि अरू अरू गएको छ नि, अब अहिले जुगा मात्रै देखाएको छु त। अब
अन्त देखाएकै त्यति छ, अरूले जुङ्गा देखाएनन् होला, देखाउने कुरा देखायो होला नि त। अनि ए सडप सडप सडप, नो डिस्कसन।
अरू त यहाँ पलाउँदैन। ठिक हो, यही पानी मनपर्छ मलाई, म नेगेटिभ त बोल्न खोजेको होइन।
अब रिङ्सा सिरियस मुडमा गयो, मलाई बोल्न आउँदैन, अब
रोइदेऊ न यार, एउटा स्याड केही भनिदेऊ न, एउटा स्याड सायरी भनिदेऊ त।
मलाई आउँदैन स्याड त भन्नै सक्दिनँ म त।
म तिम्रो लागि आकाशको तारा त झार्न सक्दिनँ, तर भुइँको माटो चाहिँ खुवाउन सक्छु बेबी। फर you रिङ्सा,
वाह वाह।
किनकि तिमीलाई माटो मनपर्छ।
म तपाईँको लागि डाइलग भन्छु ल एउटा।
भन,
गुरुजी गुरुजी हम कहाँ चले, गुरुजी गुरुजी हम कहाँ चले, गुरुजी गुरुजी हम कहीं नहीं जाएंगे।
हम तुम्हारे पास आएंगे अलवेज।
मलाई होइन सबैजनाले होइन कति हाँसे कि कति के के भन्छ कि हो मलाई आउँदैन।
हो त, अब स्याड हुनै आउँदैन यो मान्छेलाई।
म कस्तो सिरियस मान्छे हो होइन।
मलाई त घरिघरि रुन पनि आउँछ है चस्मा लाएर।
म रुन्छु कि म रुन्छु होइन, म कस्तो इमोसनल मान्छे हो कि
चुरोट खाने होइन तिमी? ल
म खाँदिनँ त्यस्तो छु हेर्नु त।
ओठ हेर्दा तपाईँहरूलाई थाहा हुँदैन यो मान्छे चुरोट खान्छ खाँदैन भनेर। तिम्रो जिब्रो निकाल त एकताल, यता हेर त, जिब्रो निकाल त। अझ जिब्रो क्युट, जिब्रो क्युट रहेछ।
आएको भाइ ए बा अन्त
जिब्रो क्युट भन्न त पाइयो नि होइन?
अनि होइन म के भन्दै थिएँ कस्तो बेहोरा हौ। अन्त नि म कति स्याड ला झन्डै चढाइदियो परेर। ए कस्तो उटपट्याङ उटपट्याङ आउँछ
हेर गाइस, जलो यार हात्ती कसम मलाई कालो,
खै फेरि एकचोटि गरौँ न त, मेटिन्छ त।
यी दुइटैमा हेर्नु त।
काल कुचुङ गर्दै खोजिरहेका छोड्नु है, यहाँ म कस्तो भन्नु इस गर्छु किन
माया गरिदेऊ न यार, गरिदेऊ न, निको हुन्छ, गरिदेऊ न यति मेरो लागि यति माया गर्न तिम्रो गरिदेऊ न।
गरिदेऊ। एउटा मैले सुनेको आगोले पोलेको चाहिँ मेकअपमा केटीले दलेको मेकअपमा यसो गऱ्यो भने निको हुन्छ अरे, खै ट्राई गरौँ त।
मेकअपै छैन हौ।
अब मेरो यो के आगोले पोलेको केटीको गालामा यसो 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 गऱ्यो भने चट हुन्छ अरे। मैले आगोले पोलेको गरेँ, चट भयो।
सुन ए म चाहिँ भन्दै थिएँ कि अनि स्याड होइन, अनि मलाई स्याड हुन आउँदैन यहाँ चाहिँ, तर म कति रुन्छु नि, म इमोसनल मान्छे हो।
ल भन। अँ आउँदैन। अँ अँ रुन्छौ तिमी, मलाई थाहा छ। हुन्छ हो, मलाई थाहा छ। भइदेऊ न एकताल इमोसनल, रोइदेऊ न।
म अब स्याड डाइलग भन्छु ल, यस्तो सिधा हुनु न, सिधा चाहिँ त्यो हो।
मलाई त यहीँनिर यसले के गर्ने हो कि भन्ने डरै लाग्यो यार।
होइन
सर्टै खोल्न थालेपछि त डर हुँदैन त गाइज।
छ्याट, त्यस्तो हुन्छ, म त केही बोल्दिनँ त्यसो भए त।
सर्ट खोलिदिनु पुरै अनि डर हुँदैन।
होइन होइन, कसले
मान्छे छोरा मान्छे थियो डर आउँछ, तर मलाई छोरी मान्छेसँग लास्ट डर लाग्छ यार। रिङ्सासँग त डर थिएन, आज सर्टै खोलिदियो यार।
सर्ट खोल्दै है सबैले। ओइ के भनेको?
अरू त केही पनि।
रोशन आजकल लाइटरहरू पनि सलाईहरू पनि खतरा हुन लागेको रोशन। रोशन तिमीहरू कता कता छौ, हाजिर हुँ यस मिस भनेर म तिमीहरूलाई हेर त यहाँनिर भ्लगमा देखाउँदैछु।
तर यार यो पोलेको घाउ तिमीले माया नगरे ठिक होला जस्तो लागेन मलाई यार।
अझै एकचोटि पोल्नुपर्छ कि टाउको च्वाट्टै जाँदैन।
ओइ तर आगोले पोलेको आगोले ठिक हुन्छ भन्छ भन्न चाहिँ, तर त्यसो नगर नगर।
अँ हो, आउनु न।
त्यो
कत्रो कस्तो बेइज्जत गरिदियो, के भएको, कस्तो खिच्चा कुरा गरेको तपाईँले त्यो।
अहिले मार्छन् यार, मार्छन् क्या।
अनि कत्रो त्यहाँनिर सुने होला, छ्या बेइज्जतै गरिदिएन। म आउँदिनँ अबदेखि, हाम्रो भ्लग आउँदैन है। मलाई दुईचोटि भइसक्यो यत्रो यत्रो चिच्याउँदै कराएको बेइज्जत मान्छेको अगाडि।
तिम्रो इज्जत छ र?
तपाईँको भन्दा अलिकति छ क्या।
ओइ नगर, मान्छेले के भन्छन् यो लास्ट चल्छ कि गाइस। यसले यो मलाई होटलमा कतिको बिल तिराउँछ यार, मलाई थाहा।
तपाईँले चाहिँ सिकाएको हो नि।
मैले जे सिकाएँ त्यही गर्छु त। हँ, मैले जे गरेँ त्यही गर्ने हो। एउटा च्यालेन्ज दिउँ त म,
चाहिएको छैन कसैको च्यालेन्ज च्यालेन्ज।
एउटा च्यालेन्ज गरौँ, जसले हार्छ त्यसले जे भन्यो त्यही मान्ने।
ए अनि यो मटकामा यस्तो आगो लाएर उता हालिदेऊ न।
ओइ त्यसो गर्नु हुँदैन। कस्तो ओर्ने आएको अरे, कसले सिकाउँछ? हँ, ओरे कसले सिकाउँछ ओरे गर्नु?
ओढाइ गर्न
यो लास्ट हरामी मान्छे भइसक्यो गाइज यार। यसलाई त मैले नसक्ने भएँ।
तपाईँले चाहिँ के सक्नु पर्यो मलाई चाहिँ।
कस्तो हरामी भएर निस्कि भने।
कसले पनि जन्माएर हुर्काए जस्तो कस्तो हरामी भएर निस्कि अरे। लाग्छ यति पनि लाग्दैन मेरो बाबुआमाले यत्रो दुःख गरेर यहाँसम्म ल्यायो, अन्त अन्तिममा त क्रेडिट त उसले पो लानु खोज्छ। मैले म बोल्दिनँ गाइस। राम, यो कानले के के सुन्नुपर्छ घरिघरि त म त बिहोस हुँ कि जस्तो लाग्छ कि।
नढल यार, त्यस्तो नढल्यो। मलाई मान्छेले फसायो, यसले ढालो भन्छन् केही न।
यहाँ ढले त कस्तो खुसी हुन्थ्यो होला।
जहाँ ढले नि मलाई ढाले नि जे गरे नि हुन्छ।
कता पर्दैन श्रुति